प्रधानमन्त्री बन्नुभन्दा अगाडि त तपाईँले गजब बोल्नु भएको थियो हैन, यो रविलाई किन घुमाएर सताइराखेको, दुःख दिएको भन्नुभएको थियो। गृहमन्त्रीसँग म, शिशिर खनाल, पुकार बमहरू गएर कुरा गरेका छौँ। कार्यवाहक सभापतिजीहरूको अरू लेयरबाट कुरा भएको छ, परिवारजनबाट कुराहरू भइराखेको छ। त्यसैले तपाईँ विद्वान प्रतिभाशाली पत्रकार महोदयहरूले थाहा पाएन भन्दैमा केही पनि भएको छैन भन्ने चाहिँ असम्पसन गर्दिन भएन हैन। अघिल्लो सरकारले त उहाँलाई त्यो दुःख दिनकै लागि, शास्ति दिनकै लागि, रासोपालाई गलाउनकै लागि पापाजोडा जिल्लामा अल्झायो नि। त्यो अब सम्पत्ति सुदृढीकरणको मुद्दा कास्कीमा छ भने साङ्गठनिक अपराधको मुद्दाहरू पनि एकत्रित गरेर कास्कीबाट चलाउन मिल्ला कि? यस्तो कुराहरूमा पनि मिल्ने सम्मलाई हामीले don't go out of your way भन्छन् नि, आफ्नो बाटोभन्दा धेरै पर गएर त्यो गर्नु पर्दैन। यो सरकारको त सीमित राजनीतिक पुँजी छ, त्यो रवि लामिछाने मा मात्र केन्द्रित नगर भनेर पनि भनेका छौँ हामीले होइन। तर यसो भन्दै गर्दा उहाँहरूले तर न्याय त देऊ न, अघिल्लोले त फोन गरी गरी अल्झाउने फसाउने होइन, एकदमै दुःख दिने काम गरे हो नि त। सो त्यो चाहिँ अहिलेको सरकारबाट हुँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी त यति हन्डर खाएर संसदमा यिनीहरूले भित्तामै पुर्याएर यति सताइएको होइन, हामी 21 जनालाई कति गरेका थिए होइन। त्यसैले हामीले त सडकमा सदनमा भिडेकै हौँ। जेनजी पुस्ता पनि यो एजेन्डामा थपिएर जुन निर्णायक हस्तक्षेप गर्यो, हाम्रो एजेन्डाको चाहिँ एकरूपता पनि छ। यी सबै कुराहरू सुशासन र चाँडै चाँडै विकास, सरल जनताले बुझ्ने भाषामा यो एजेन्डामा हामी एकै ठाउँमा छौँ र यो सम्हालेर अगाडि गयो भने माथि छ, तर यसलाई सम्हाल्न सकेनौँ होइन, यहाँ प्रतिगमन इत्यादि चलखेलहरू हुन गऱ्यौँ भने चाहिँ यो फेरि चाहिँ खेर जान पनि सक्छ। त्यसबारे हाम्रो पार्टी एकदमै सचेत छ। 4 महिना हामीले सरकारमा गएर जे जे गऱ्यौँ त्यो घाम जत्तिकै छर्लङ्ग छ। शिक्षा क्षेत्रमा, गृह प्रशासनमा, सामाजिक सुरक्षामा र खेलकुदमा हाम्रा 4 भाइ मन्त्रीले, 4 चाहिँ बहिनीहरूले पनि होइन, त्यस्तो छैन।
भनेपछि तपाईँलाई दुई तिहाई नै चाहिन्छ यो वाचापत्रलाई कार्यान्वयन गर्नको लागि।
हामी तर ऐन पास गर्नु पर्यो, हामीले कति खराब ऐनहरू त खारेजै गर्नुपर्ने छ, बहुमत त चाहियो नि। त्यसैले हाम्रो लक्ष्य भनेको आफै स्पष्ट बहुमत लिएर आउने हो, तर विचार मिल्नेहरू निर्वाचनपछि विचार मिल्नेहरूसँग मिलेर सङ्ख्या पुर्याएर पास त गर्नु पर्यो होइन। बन्दी त बन्नु भएन, फेरि अर्को चुनावमा जाने कुरा आउँदैन। त्यसैले स्थिरताका लागि पनि विचार मिल्नेहरूसँग हामी सँगसँगै जान्छौँ। केही सिकाइ अघिल्लो चरणमा भएका छन्, केही पात्रहरूसँग नजिकै देखिन पनि नहुने रहेछ, त्यो सिकाइ चाहिँ भएको छ हामीलाई। तनहुँको निर्वाचन अगाडि स्वर्णिम वाग्ले, यहाँ तनहुँ जिल्लाका चाहिँ सहसचिव हुनुहुन्छ सङ्गठन विभाग, उहाँलाई राम्ररी थाहा छ होइन। आबु खैरेनीमा छिर्दै गर्दा म साधारण सदस्य भएर छिरेको होइन, कुनै बार्गेनिङ बिना होइन, न कुनै मेरा 1000 2000 कतिले मलाई गाली गरे यहीँ चितवनका साथीहरूले, एक्लै जाने तपाईँ सँगसँगै जान्थ्यौँ नि हामी भनेका थिएँ। मैले भने म जान्छु, मलाई धुलो पिठो बनाउँछु भनेका छन्, अब सिद्ध्याइदिए भने त तिमीहरूको पनि त राजनीतिक करियर त जोखिममा राख्नु भएन। पहिला म जान्छु, लड्छु, तनहुँका विवेकशील जनता आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जिताइदिनु भयो भने अनि कुरा गरौँला नि भनेर गइयो। त्यसपछि 6 महिना डटेर काम गरियो संसदमा, तनहुँमा, आम रूपमा। त्यसपछि अनि बल्ल म जलेश्वर हाम्रो चाहिँ विस्तारित संयुक्त बैठक भएको थियो संसदीय दल र केन्द्रीय समितिको, अनि बल्ल उपसभापति पद मैले लिएको।
यो भातृ सङ्गठनको अभाव महसुस गरिरहेको छ त्यो बेला रास्वपाले।
यसमा अलिकति केही साथीहरूलाई जो अरू दलको त्यो रजगज देख्छन् नि होइन, विद्यार्थीको, शिक्षकको, त्यो देखेर हामीलाई पनि अलिकति ओहो हाम्रो नै भयो त काम गर्न सजिलो हुन्थ्यो कि भन्ने हो। तर यो आधारभूत राजनीतिक चरित्रसँग जोडिएको छ, जे जे कुराका विरुद्ध हामी लड्ने भनेका छौँ होइन, त्यसलाई कम्प्रोमाइज हुन्छ कि भन्ने छ, यसलाई सुधारेर नै जानुपर्छ। सक्छौँ भने यो युनियनाइजेसन जुन दलीयकरण छ नि, हाम्रो राष्ट्रिय सामाजिक जीवनको कण कणमा दलीयकरण भएर यो ध्वस्त बनाएको छ नि भित्रबाट धमिराले जस्तो, त्यो रोक्नको लागि पनि हामीले केही ऐनहरू लिएर आउनुपर्ने हुन्छ। सायद पहिलो 5 दिनमा गर्ने 50 निर्णयमा ती कुराहरू पनि पर्न सक्छन्। हामी एक झमेटमा यो दलीयकरणलाई प्रश्रय दिने ऐनहरू त्यो पहिलो क्याबिनेट बैठकबाटै खारेज गर्ने गरेर पनि अगाडि जान सक्छौँ। यी तयारीहरू अब मन्थनहरूबाट हुन्छ।
एक मिनट, एक मिनट, हामी एक मिनट दाइ, एक मिनट लास्ट।
ल साथीहरू यार
आज 30 ओके।
30 सेकेन्ड।
आज हामी हेर्दैछौँ कि हाम्रो रवि दाई सही हो, यसलाई प्रतिशोध गरिरहेछ। कहीँ तपाईँलाई लाग्दैन कि हामी अहिले मुख दर्शक बनिराखेको छौँ?
छैन छैन,
इन्डियामा एउटा कुरा दाइ, इन्डियामा सुरु सुरु अङ्ग्रेजहरूसँग इन्डियाको जनताले सोध्यो, हजुर हामीलाई क्लियरिफाई गरिदिनु पर्यो कि यहाँको हिरो भनेको सुभाष चन्द्र बोस हो कि महात्मा गान्धी हो?
मैले बुझिसकेँ।
त्यहाँको मेन लिडरले के भन्यो भनेदेखि
राखेकै छ। उहाँको मुद्दालाई लिएर प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ हामी बसिसकेका छौँ। उच्च संवाद समितिको चाहिँ रोहबरमा धेरै वार्ताहरू भइरहेका छन्, सबै खोल्न मिल्दैन। तर हामीलाई आशा छ रविजी चाँडै नै छुट्नुहुन्छ भन्ने हामीलाई आशा छ, उहाँलाई न्याय होस् भन्ने छ। तर दुईटा पाटो छ। दुईटा पाटो के छ भने एउटा सरकारले गर्ने कदमहरू, अर्को अदालती प्रक्रिया होइन। सरकारलाई हामीले घचघच्याएकै छौँ, अदालती प्रक्रियाहरूमा पनि केही न्यायिक कदमहरू चाल्न सम्भव हुन्छ भने गरौँ भनेको, जस्तो मुद्दाहरू एकीकृत गर्न सकिन्छ नि। अहिले अघिल्लो सरकारले त उहाँलाई त्यो दुःख दिनकै लागि, शास्ति दिनकै लागि, रास्वपालाई गलाउनकै लागि पापाजोडा जिल्लामा अल्झायो नि। त्यो अब सम्पत्ति सुदृढीकरणको मुद्दा कास्कीमा छ भने साङ्गठनिक अपराधको मुद्दाहरू पनि एकत्रित गरेर कास्कीबाट चलाउन मिल्ला कि? यस्तो कुराहरूमा पनि मिल्ने सम्मलाई हामीले don't go out of your way भन्छन् नि, आफ्नो बाटोभन्दा धेरै पर गएर त्यो गर्नु पर्दैन। यो सरकारको त सीमित राजनीतिक पुँजी छ, त्यो रवि लामिछाने मा मात्र केन्द्रित नगर भनेर पनि भनेका छौँ हामीले, होइन? तर यसो भन्दै गर्दा उहाँहरूले तर न्याय त देऊ न, अघिल्लोले त फोन गरी गरी अल्झाउने फसाउने, होइन, एकदमै दुःख दिने काम गरे हो नि त। सो त्यो चाहिँ अहिलेको सरकारबाट हुँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ। तर विभिन्न संवादहरू भएका छन्, यी कुराहरू प्रधानमन्त्रीलाई पनि हामीले रिमाइन्ड गरेका छौँ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि त तपाईँले गजब बोल्नु भएको थियो, होइन? यो रविलाई किन घुमाएर सताइराखेको दुःख दिएको भन्नुभएको थियो। गृहमन्त्रीसँग म, शिशिर खनाल, पुकार बमहरू गएर कुरा गरेका छौँ। कार्यवाहक सभापतिजीहरूको अरू लेयरबाट कुरा भएको छ, परिवारजनबाट कुराहरू भइराखेको छ। त्यसैले तपाईँ विद्वान प्रतिभाशाली पत्रकार महोदयहरूले थाहा पाएन भन्दैमा केही पनि भएको छैन भन्ने चाहिँ असम्पसन गर्दिन भएन, होइन?